सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित, गृह कार्य नपुगेको भन्दै बैठक सारियो। चालु आर्थिक वर्षमा 7.1% आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण, आगामी आर्थिक वर्षमा 6.4% वृद्धि हुने अनुमान। आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा आलोचनाहरू आलोचनाकै लागि मात्र भएको अर्थमन्त्री युवराज खतिवड़ाको दावी, बजेट संघीयता विरोधी नभएको भनाई। शून्य समयमा उठेका आवाजलाई सरकारले सुनवाई नगरेको प्रतिनिधि सभाका सांसदको आरोप, सरकारको ध्यानाकर्षण गराउन सभामुखलाई आग्रह। सरकारको बजेटमा विश्वास गर्न नसकिने कार्यक्रम समावेश भएको कंग्रेस सांसद प्रकाश मान सिंहको आरोप, जनतालाई खानेपानी समेत दिन नसक्ने सरकारबाट बजेट कार्यान्वयन असम्भव। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2076 जेठ 27 गतेबाट छलफल हुने, असार 6 गतेसम्मका लागि छलफल गर्ने संसदले कार्यसूची तय गर्यो। आगामी आर्थिक वर्ष 76-77 का लागि 30 अर्बसम्मको बजेट ल्याउने सुदूरपश्चिम प्रदेश सरकारको तयारी, दिगो विकासका लागि कृषिमा जोड दिइने। नेपाली कंग्रेसका सांसदद्वारा पत्रकारलाई भौतिक आक्रमणको धम्की दिने इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीलाई कारबाहीको माग, फौजदारी अभियोग लगाउन आग्रह। यातायात व्यवस्था कार्यालयमा इलेक्ट्रिक स्कुटर दर्ता अनिवार्य, दर्ता नगरी चलाउनेलाई ट्राफिक प्रहरीले कारबाही गर्ने। बलियो कानुन हुँदा हुँदै पनि स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार ल्याउन नसकिएको उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको स्वीकारोक्ति, गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चित गर्ने दावी। धरान उपमहानगरपालिकाका दुईवटा वडालाई डेङ्गु सङ्कटग्रस्त क्षेत्र घोषणा, डेङ्गु रोग फैलाउने लामखुट्टे बस्ने पानीको स्रोत नष्ट गर्न स्थानीयको आनाकानी। उपल्लो मुस्ताङको लोमान्थाङमा तिन्ची पर्व मनाइँदै विश्व शान्ति पूजाका रूपमा लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकाको संयुक्त रूपमा आयोजना। पाँचथरको सदरमुकाम फिदिम बजारमा आगोलागी, पाथिभरा मिष्टान्न भण्डार र पाँचथर गेस्ट हाउस पूर्ण रूपमा जलेर नष्ट। डोल्पाको पाटनमा यो वर्ष मात्र यार्सा सङ्कलन गर्न गएका 8 जना यार्सा सङ्कलकको मृत्यु, अधिकांशको लेख लागेर र केहीको लडेर मृत्यु। विश्वकप क्रिकेटमा सट्टेबाजी गर्ने 3 जना प्रहरी फन्दामा, सिन्धुपाल्चोक घर भएका वज्र लामा, विद्युत प्रकाश लामा र रामेछाप घर भएका उमेश कार्की पक्राउ। नेपाल चीनबीच रसुवागढी नाकामा नयाँ मितेरी पुल निर्माण, भूकम्पले क्षति पुर्याएपछि सोही स्थानको 5 मिटरमाथि नयाँ पक्की पुल निर्माण। साताको पहिलो दिन बढेको सेयर बजारमा 4 अङ्कको गिरावट, कारोबार रकम 58 करोड मात्रै। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि पुलिस र आर्मीबीच प्रतिस्पर्धा हुने, पुलिसद्वारा एपीएफ 5 विकेटले पराजित। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो भ्रमण मालदिप्स र श्रीलङ्का, विदेश मन्त्री जयशङ्करको पहिलो विदेश भ्रमण भुटानबाट। चीनका राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता, चीन र रुसले चौतर्फी रणनैतिक साझेदारी गर्ने। र सुडानमा विपक्षी कार्यकर्ताहरूले देशको सैन्य परिषदले गरेको वार्ताको प्रस्ताव अस्वीकार गरे, हिंसा गर्ने सेनामाथि विश्वास गर्न नसकिने भनाई।